खुसी छु नि अब बहिनीको बिहेमा यसरी बहिनीलाई माइती घरबाट हैन अब कर्म घरमा पठाइँदैछ। बहिनीको बिहेमा यसरी आएर सबैजनासँग चिनजान हुने मौका नि पाइयो। बहिनीको बुवा मम्मीदेखि लिएर सबैजनासँग अत्यन्तै खुसी लागिरहेछ। र
कलाकारको बिहे कलाकारहरूको एउटा छुट्टै रौनक त हुन्छ नै होइन। दोहोरी क्षेत्रका यति धेरै कलाकारहरू आउनु भएको छ, प्लानै थियो तपाईँहरू आउने चाहिँ?
बिहेमा आउने प्लान म चाहिँ मेरो तर्फबाट प्लान गरेको थिएँ, किन भन्दा अस्मिता बहिनीले अब सकेसम्म दाइ अघिल्लै दिन आइदिए हुन्थ्यो भन्ने होस गर्नु पऱ्यो। त्यो भएर म हिजो नै साँझ यहाँ आइपुगेँ। जे होस् खुसी लाग्यो।
पानीले असर पार्छ कि बिहे भन्ने भएको थियो, चर्को घाम पो लाग्यो होइन।
पानीले असर पार्दैन, पानी घाम लगाइसक्यो, अब साँझ पानी आएन भने जन्ती आउँदै हुनुहुन्छ, जन्ती आइसकेपछि यहाँ धुमधाम रमाइलो हुनेवाला छ।
उतातिरको अब जन्तीहरूलाई लोकन्तीहरूले चाहिँ कतिको रमाइलो गराउने सोच बनाउनु भएको छ?
रमाइलो त विशेष बिहेमा त रमाइलो गर्नै परेन। अब हेरौँ आइसकेपछि
उता पनि कलाकारै कलाकार छन्, यता पनि कलाकारै कलाकार, अब दुई पक्ष बिच दोहोरी चल्छ।
आज बिहे नै कलाकारको त्यो भइसकेपछि त हुन पर्यो। दोहोरी चल्छ आज, जन्ती घरबेटीको दोहोरी चल्न सक्छ।
ओके, यहाँ आएर कतिको रतौली खेल्नुभयो? अब यहाँ बेहुलीको मात्रै आज रतौली भयो अरे, हिजो बेलुका चाहिँ रतौली भयो होइन, मतलब बिहेको रतौली होइन, रमाइलो रतौली भने।
यहाँ त रतौली खेल्ने कुरै भएन, यहाँ त रतौली कहाँ हुन्छ र? सरी ए रमाइलो हिजो त्यति धेरै रमाइलो गरिएन, किन भन्दा यात्रामा आउँदाखेरि अब बाटोमा बाइक यात्रामा आएको, त्यो भएर चाहिँ अलिकति थकित पनि थियो, आउने मान्छे नि सबैजना थकित हुनुहुन्थ्यो, त्यति धेरै रमाइलो गरिएन हिजो।
अब अस्मितालाई के भन्नुहुन्छ यो यति बेलाको वैवाहिक जीवन बाँधिँदै हुनुहुन्छ?
अब आज जिन्दगी अब बिहे पछाडिको जिन्दगी होइन उल्लासमय खुसी रहोस् होइन, सुखमय दाम्पत्य जीवन चाहिँ सुखमय रहोस्। बहिनीलाई यही त हो नि भन्ने होइन, जिन्दगीभरि सधैँ हाँसेकै हाँसिरहने मान्छे सधैँ हाँसिराखेकै देख्न पाऊँ, यही नै हो बहिनीलाई शुभकामना, बहिनी ज्वाइँलाई शुभकामना।
एउटा गीतबाटै शुभकामना दिन्न, तपाईँकै गीतबाट दिएको मजा नै हुन्छ होइन।
हे इच्छा पुरा हुँदै जाओस् मनको, कामना छ दाम्पत्य जीवनको, आहा खोली तरेर सलल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसाइ सरेर, सलल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसाइ सरेर।
ओके
यही हो गीतबाट, अहिले गीत गाउनै बाँकी छ अझै।
ओके, अस्मितासँगको भेट चाहिँ कसरी भएको थियो पहिला चाहिँ? किनकि तपाईँहरूको दोहोरी सुरुमा एकदम धेरै आउँथ्यो,
अस्मितासँग सुरुमा चाहिँ रनिङ सिलमा चाहिँ भेट भएको थियो, अलि हाम्रो रबिन दाईले जित्ने बेला हो कि त्यति बेलाको रनिङ सिलमा चाहिँ भेट भएको थियो। त्यसपछि हामी त धेरै प्रतियोगिताहरूमा सँगसँगै हिँड्यो होइन, जस टिम फरक फरक भए पनि तर चाहिँ धेरै प्रतियोगिताहरूमा सँगसँगै हिँड्यो हामी। अनि बहिनी अत्यन्तै माया लाग्ने बहिनी पनि हो, किन भन्दा इन्डस्ट्रीमा सुरुदेखि नै हामी अत्यन्तै नजिक छौँ। त्यसपछि हामी धेरै प्रतियोगिताहरूमा प्रतिद्वन्द्वी भएर गाइयो, धेरै धेरै कार्यक्रमहरूमा सँगै हिँड्यो।
धेरै कलाकारहरू विवादित भयो, अस्मिताको चाहिँ विवादित पार्ट कहिले पनि आएन दोहोरीमा, कारण के होला त, तपाईँलाई के लाग्छ?
सभ्य गायिका भइसकेपछि विवादमा आउनुपर्छ भन्ने नै छैन नि होइन, किन भन्दा आफ्नो कर्म चाहिँ सकारात्मक तरिकाले लैराख्यो भने चाहिँ को विवादमा आउँछ र कोही पनि आउँदैन। त्यही नै हो राम्रो पक्ष,
अस्मिताको सबभन्दा राम्रो पक्ष त्यो रह्यो।
सबभन्दा राम्रो पक्ष सभ्य गायिका, किन भन्दा सबैसँग चाहिँ मिल्न सक्ने गायिका, सबैजनालाई चाहिँ गीतले खुसी बनाउन सक्ने गायिका, त्यो हुनाले चाहिँ विवादमा हुनुहुन्न।
ओके, कोही बात नहीं।
तपाईँ आज माइती बनेर आउनु भएको छ, बिदाई गर्न कतिको गाह्रो होला?
बिदाई गर्न त गाह्रो हुन्छ नै, र बिदाई गर्नै पर्छ भनिसकेपछि त्यति धेरै गाह्रो मान्न पनि हुँदैन होइन, किन भन्दा बिदाई गर्नै पर्छ, बहिनीलाई पठाउनै पर्छ होइन। माइती घर छोड्दाखेरि त चेलीलाई पनि दुःख लागिहाल्छ, पठाउने मान्छेलाई पनि दुःख लागिहाल्छ। अझै यहाँ बुवाहरू, मम्मीहरू, दाईहरू उहाँहरूलाई अझै गाह्रो होला हुन होइन। त्यो हुनाले चाहिँ जे भए पनि तर अबको जीवन चाहिँ सुखमय होस्, एकदमै दाम्पत्य जीवनको शुभकामना।
शक्तिसँगको चिनजान चाहिँ कतिको थियो त?
एकदमै दुवैजनासँग चिनजानमा छु म, एकदमै नजिक छु दुवैजनासँग
फोर्स कति गर्नुभयो बिहे छिटो गरायो भनेर दुईजनालाई चाहिँ?
होइन। मैले पहिल्यैदेखि भनेको किन भन्दा प्रेम विवाह प्रेममा भइसकेपछि दायाँ बायाँ हुँदैन है भनेर मैले अस्मितालाई पहिले पहिले पनि भन्थेँ, किन भन्दा बिहे गर्नुपर्छ, जसलाई माया गर्यो त्योसँग बिहे गर्नुपर्छ होइन। प्रेम सफल हुनु भनेको युद्ध जिते जस्तो हो होइन।
किनकि तपाईँले पनि त्यस्तै गर्नुभयो होइन।
त्यो हुनाले चाहिँ एकदमै खुसी छु म चाहिँ।
त्यो अनुभव छ नि त तपाईँको होइन, प्रेम विवाहको होइन, बच्चाको बाउ भइसक्नुभयो होइन
छ मलाई छ एकदम, किन बच्चाको बाउ भइसक्यो मान्छेलाई
तपाईँले अब अस्मिताजीसँग चाहिँ धेरै अब सङ्गत गर्नुभयो होइन, उहाँको स्वभावहरू चाहिँ कस्तो थियो थोरै?
भन्नु।
स्वभाव भनिहालेँ नि मैले, किन भन्दा सबैजनासँग मिलनसार होइन, सबैजनासँग मिठो बोल्ने होइन, मान्छे हेर्दै उनको नामै मुसी हो त्यो हुनाले होइन सबैजनासँग मिल्न सक्ने।
त्यो मुसी तपाईँहरूले भनेको रे हो, तपाईँले बनाएको?
मैले जिस्क्याउँदै जिस्क्याउँदै भन्ने हो, त्यसपछि अस्मिताले पछि आफैलाई मन परेपछि भएर होइन, जे होस् त्यो नाम चाहिँ मलाई नै मनपर्ने भएर मैले नि भन्थेँ
ए तपाईँले स्टार्ट गरेको मुसी नाम है जे भन्नु। ए त्यहाँबाट लास्टमा उसको नाम मुसी नै भयो होइन। ओके, ल मुसीलाई केही भन्नु छ?
गर्दा गर्दै त्यही हो। आज त के भन्ने, शुभकामना होइन, दाम्पत्य जीवनको शुभकामना। हामी त अब बिहे भएर गए पनि हामी सँगसँगै भइहालिन्छ होइन।
हो दोहोरीमा फेरि ब्याक नहुने सम्भावना प्रबल छ भन्छन् नि अस्मिताको,
दोहोरीमा ब्याग त किन ब्याग हुनु पर्यो र?
होइन? मतलब बिहेपछि चाहिँ ब्याक नहुने सम्भावना, मतलब दोहोरीमा नआउने
होइन, बिहेपछि पनि गीत सङ्गीत, किन भन्दा पहिल्यै चाहिँ गायिका उस भएर चिनिसकेर बिहे गरिसकेपछि फेरि पछाडि त केही असर गर्दै गयो, किन भन्दा ज्वाइँ पनि यही क्षेत्रको मान्छे, त्यो भइसकेपछि त कुनै अप्ठ्यारो हुँदैन।
गायक
त्यो मेरो विचारमा त्यस्तो कुनै ब्याक हुनुहुन्न। उहाँ चाहिँ पहिलाभन्दा अझै दिगो रूपमा अझै सशक्त भएर चाहिँ लाग्नुहुन्छ
सशक्त भएर
फेरि विदेश जाने कुरा पनि त रहेछ नि त उहाँको।
भन्ने आशा छ। होला उहाँलाई अब प्लान त हुन परिहाल्यो नि, बिहे गर्दैमा सबै छोड्न त भएन नि त, सबै प्लानहरू
भनेको विदेश जाने सोच पनि बनाउनु भएको छ अस्मिताजीले।
होला सायद, तर त्यो त हुनै पर्यो नि। कलाकारको अब कार्यक्रममा विदेश भन्नाले सधैँलाई जानुहुन्न, प्रोग्रामको लागि जाँदै हुनुहुन्छ होला।
योभन्दा पहिला नि आउनु भएको थियो यहाँ अस्मिताजीको घर?
छैन नि, पहिलोचोटि
कस्तो लाग्यो यो ठाउँ चाहिँ?
राम्रो लाग्यो। गाउँमा घुम्दै घुम्दै आउँदाखेरि होइन बाटो अप्ठ्यारो अप्ठ्यारो भए पनि तर यहाँ आइसकेपछि एकदमै चारैतिर हरियाली, अब गाउँ सबैतिर हरियाली हुने नै भयो एकदमै।
घर चाहिँ कहीँ छैन, रनकन्ठ ठाउँ भए पनि राम्रो छ है ठाउँ।
होइन घरहरू छन् अब धेरै जसो बसाइसक्नु भएको रहेछ, तर पनि जस यहाँ जति छन् घरहरू यस एकदमै व्यवस्थित राम्रो तरिकाले छ, ठाउँ चाहिँ मन पऱ्यो। गाह्रो भएन मलाई त, अब बाटो सजिलै, पानी पऱ्यो भए चाहिँ अलिकति गाह्रो हुन्थ्यो होला बाटोले गर्दाखेरि, नत्र भने गाह्रो भएन, सजिलै आएँ।
हस् हस्, धन्यवाद।
हस्, thank you.
मलाई यो दुःख नदिए त यो कति गाह्रो होला।
रेणुका कस्तो लागिरहेछ?
नरमाइलो दाइ, नरमाइलो।
रमाइलो लागिरहेछ? किन नरमाइलो नि?
अब साथी पठाउँदा के रमाइलो लाग्नु होइन?
तपाईँको कहिले हो त अब?
म त नगर्ने।
किन
हेरौँ।
साथीलाई देखिसकेपछि नरमाइलो लाएर आफूलाई पनि त्यस्तै हुन्छ भनेर?
खै त्यस्तै त्यस्तै भनौँ न।
छिटै हुन्छ होला जस्तो छ तपाईँको नि होइन? अब दुईजनाको त भयो त, तिनजना मध्ये होइन?
Let's see. अब मेरै पालो हो, दुईजना भन्दा एक्स्ट्रा भइदिउँ, म बिहे नगरौँ भनेको छु।
होइन त्यस्तो भनेर हुन्न, छिटै हुन्छ होला नि त।
होइन, छिटै हुन्छ, म खबर गर्छु नि।
खबर गर्नुहुन्छ? यो वैशाख त कट्छ होला।
गर्छ, एक दुई वर्ष त गर्दिनँ।
किन नरमाइलो लाग्यो त नि? झन् साथीको बिहामा त खुसी हुनु पर्ने त।
साथी बिदाई गर्न नरमाइलो लाग्यो।
ओ जन्ती आउन टाइम लाग्ने भयो है?
आउँदै हुनुहुन्छ, बाँकी टाइम।
आउँदै हुनुहुन्छ नि, जाम परेर अलिक गाह्रो भयो होइन है?
जाम त खुल्छ, आउँदै हुनुहुन्छ।
जे होस् खुसी त हुनुहुन्छ नि एक हिसाबले भन्दाखेरि, जोडीहरू दुई जोडी
एक हिसाबले खुसी, एक हिसाबले
सफल जोडी बन्न पुग्यो नि त, त्यो कारणले गर्दा खुसी त हुनुहुन्छ होइन?
एकदम सफल जोडी।
ल हुन्छ, रमाइलो गर्नुहोस् है। ल।